बिचौलियाको भागाभाग हुने गरी बालेन्द्र शाह बालेन सरकारका यस्ता नियम कानुनहरू बन्दै बालेन्द्र शाह सरकारले 2 लाख युवाहरूलाई रोजगारी दिने गरिँदैछ तयार। प्रधानमन्त्री बालेन्द्र शाहले सेनापतिलाई दिए यस्तो निर्देशन। फेरि पनि अर्का ठूला माछा पक्राउ गर्ने तयारीमा बालेन्द्र शाह बालेन सरकार। गृहमन्त्री सुदन गुरुङले उठाए यस्तो कदम। केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेट काण्डमा पनि पक्राउ गर्ने तयारीमा। राप्रपालाई उपसभामुख दिन प्रधानमन्त्री बालेन्द्रले नमानेपछि रविको वचन खेरा गएको जिकिर। छिनभरमै दुई जवान छोरा गुमाएको देवकुमारको बिलौना, अब श्रीमती र म मात्रै जीवित रह्यौं। फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य, अब कति पुग्यो त? खाना पकाउने ग्यास सहित पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि। पेट्रोलियम पदार्थको मूल्य बढ्यो, लिटरको कति, यसको पुरा जानकारी। खाना पकाउने ग्यासको मूल्य पनि वृद्धि। श्रम मन्त्री शाह बर्खास्त, स्वास्थ्य मन्त्रीलाई गराइयो सचेत, स्वास्थ्य मन्त्रीलाई पनि हटाउने चेतावनी। शेरबहादुर देउवा र आजुराणा देउवालाई पनि पक्राउ गरेर नेपाल ल्याउने गरी यसरी हुँदैछ तयारी। के शेरबहादुर देउवा र आजुराणा देउवा आफै आउलान् त नेपाल? पेट्रोल, डिजेल र ग्यासको मूल्य एकाएक किन बढ्यो? होर्मुज मार्फत इरान र चीनले कसरी अमेरिकी डलरको वर्चस्वमाथि प्रहार गरिरहेका छन् त? पेट्रोल डिजेलसँगै ग्यासको मूल्यमा पनि भारी वृद्धि। अमिताभ बच्चनको रहस्यमय पोस्ट के हो त कारण? पदमुक्त श्रम मन्त्री शाहकी श्रीमतीले सोधिन्, सुशासन यही हो त? लेबनानसँग वार्ता सुरु गर्न मन्त्री परिषदलाई नेतान्याहुको निर्देशन। राप्रपाको दुई शक्ति केन्द्रका कारणले उपसभामुखमा राप्रपालाई झट्का। श्रीमती मोहले मन्त्री पद चैट, अर्को मन्त्रीको पनि पद धरापमा। श्रम मन्त्री शाह पदबाट हट्दा प्रधानमन्त्रीले किन दिए त स्वास्थ्य मन्त्री मेहतालाई चेतावनी? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। आज उपसभामुखको निर्वाचन हुँदैछ। आज दिउँसो 4 बजे बस्ने प्रतिनिधि सभाको बैठकले उपसभामुखको चयन गर्ने भएको छ। उपसभामुख पदको निर्वाचनका लागि तोकिएको समयमा दुईजना मात्रै उम्मेदवारी दर्ता भएको छ। उपसभामुखमा श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारी ठाकुर र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद सरस्वती लामा बीच प्रतिस्पर्धा हुने भएको छ। ठाकुरको प्रस्तावमा श्रम संस्कृति पार्टीका सांसद आर्यन राई र समर्थकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद अशोक कुमार चौधरी र श्रम संस्कृतिकी सांसद अम्बिका देवी निरौला रहेका छन्। त्यस्तै लामाको प्रस्तावकमा राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाही र समर्थकमा राप्रपाकै अन्य सांसदहरू खुसबु ओली र ताहिर अली र भरत गिरी रहेका छन्। 275 संसदीय प्रतिनिधि सभामा 17 दल रासपाको 182 र सिट रहेको छ। यस कारणले रासपाले मतदान गरेमा ठाकुर उपसभामुख निर्वाचित हुने प्राय निश्चित भएको जनाइएको छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्युतीय चुरोट भेपमा लुकाएको सुन तस्करी गरेको अभियोगमा पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गर्दैछ। मुद्दाको फाइल लिएर अहिले अख्तियारका कर्मचारी विशेष अदालतमा पुगेका छन्। अहिले विवरण रुजु गर्ने काम भइरहेको विशेष अदालतको स्रोतले जानकारी दिएको छ। नेकपाका नेता समेत रहेका महराको भेपबाट हुने सुन तस्करीमा संलग्न चिनिया नागरिकसँगको सम्बन्ध र कारोबार खुलेपछि अख्तियारले मुद्दा लैजाने निर्णय गरेको छ। चिनिया गिरोहको 2079मा भेपको अवधारणामा सुन भित्र्याउन खोज्दा भन्सारले पक्राउ गरेको थियो। त्यसको अनुसन्धान गर्दै जाँदा महरा र उनको छोरा राहुल लगायतको संलग्नता भेटिएको थियो। अख्तियारले उनीमाथि लागेको आरोप र बिगो लगायतको विवरण खुलाइ नसकेको जानकारी आएको छ। त्यस्तै जेनजी आन्दोलनमा घाइते भएर उपचार गराएपछि सिङ्गापुर गएका शेरबहादुर देउवा बीचमा फर्केर आए पनि फेरि सिङ्गापुर गएका शेरबहादुर देउवा निर्वाचन अगाडि नै सिङ्गापुर गए पनि अहिलेसम्म फर्किएका छन्। उनी अहिले कहाँ छन्, कुन ठाउँमा छन् भन्ने कुरा पनि निश्चित रूपमा थाहा नभएको जनाइएको छ। उनी अहिले हङकङमा भएको कुराहरू बाहिर आइरहँदा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। उनी विरुद्ध मात्र होइन, आजुराणा देउवा, शेरबहादुर देउवा लगायतका व्यक्तिहरू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि शेरबहादुर देउवाले फेसबुक मार्फत स्पष्टीकरण दिएका छन् भने यहाँ प्रहरीले कोही आउँछन् र पक्राउ गरौँला भनेर बसिरहेको अवस्थामा शेरबहादुर देउवा र आजुराणा देउवा आउलान् या इन्टरपोल लगाएर पक्राउ गर्ने स्थिति आउला, यो भने हेर्न बाँकी रहेको छ। पक्राउ पुर्जी जारी भएका शेरबहादुर देउवा र आजुराणा देउवा आउन साथ विमानस्थलबाट पक्राउ गर्ने तयारी भएको छ। ठुला ठुला माछाहरू फटाफट पक्राउ गर्नको लागि दबाब बढिरहेको जिकिर गरिएको छ।
करिब 2/3 बहुमतसहितको सरकारको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा रहेको मन्त्रीमण्डलले गरेको काम कारबाहीको एकपछि अर्को गरी चर्चामा रहेको छ। गत भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनको मुख्य जडको रूपमा रहेको व्याप्त भ्रष्टाचार र अकुत सम्पत्ति आर्जन गरेकाहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने मागलाई वर्तमान सरकारले प्राथमिकतामा राख्दै देशका शीर्ष 3 नेतामाथि अनुसन्धान सुरु गरेको छ। अनुसन्धान प्रक्रिया सुरु गर्दै गर्दा सम्पत्ति शुद्धिकरण अनुसन्धान नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पनि उनका समर्थकले सामाजिक सञ्जालमा क्लिनचिट दिइरहँदा उनी प्रचण्डको परिवारमा भने अनुसन्धानको दायरामा तानिन लागेको बताइएको छ। आफ्नो नाममा 14 कट्ठा जग्गा बाहेक कुनै पनि भौतिक सम्पत्ति नरहेको विवरण बुझाउने गरेका प्रचण्डको परिवारका सदस्यहरूको अकुत आम्दानीमाथि अनुसन्धान पुनः सुई तेर्सिएपछि प्रचण्डसम्म पुग्ने आकलन गरिएको छ। 3 पटकसम्म मुलुकको प्रधानमन्त्री भइसकेका प्रचण्डकै संरक्षणमा उनको परिवारका सदस्यबाट भएको अनियमितताका तथ्यहरू बाहिरिन थालेका छन्। उनकी छोरी ज्वाइँ लगायतका व्यक्तिहरू पक्राउ गर्न सक्ने सम्भावना देखिएको छ। जेनजी आन्दोलन अगावै प्रचण्ड पुत्री गंगा दाहालले बोक्ने गुच्ची कम्पनीको ब्याग सामाजिक सञ्जालमा नेपोबेबी नाममा भाइरल बनेको थियो। उनी गंगा दाहालको भनिएको ललितपुरको घर जलेर खरानी भयो र केही नोट सुन भेटिएको समेत चर्चा चुलिएको थियो। तर ललितपुरमा भएको भनिएको उक्त घर गंगाको नाममा देखिएको छैन। यद्यपि प्रचण्डले भने उक्त घर गंगाकै भएको टेलिभिजन अन्तर्वार्तामा बताइसकेका छन्। गंगा दाहाल र उनका पति जीवन आचार्यमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान अगाडि बढाएको छ। उनीहरूसँगै दाहाल परिवारका सदस्य सरह मानिने प्रकाश रायमाझी पनि छानबिनमा तानिने सुरु भएको छ। अनुसन्धानको क्रममा गंगा दाहालको नाममा चितवन मोरङ जिल्लामा करिब 24 रोपनी जग्गा रहेको तथ्य खुलिएको छ। ती जग्गाको खरिद गर्दा प्रयोग गरिएको आर्थिक स्रोतको वैधता पुष्टि हुने आधार नदेखिएको सम्पत्ति शुद्धिकरण विभागका अधिकारीले बताएका छन्। त्यस्तै शैक्षिक सत्र 2083 वैशाख 15 गतेदेखि सुरु हुनुभएको छ। सरकारले सोही मितिबाट नयाँ शैक्षिक सत्र सञ्चालन गर्ने निर्णय गरेसँगै विद्यार्थी भर्ना कहिलेदेखि सुरु हुने भन्ने अन्यल हटेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जारी गरेको सूचनाका अनुसार भर्ना अभियान वैशाख 15 गतेबाट सुरु हुनेछ भने नियमित पठन पाठन वैशाख 21 गतेदेखि सञ्चालन गरिनेछ। यससँगै प्राय शैक्षिक सत्र वैशाख 1 गतेदेखि सुरु हुने गरेको थियो। केन्द्रले वैशाख 2 गतेदेखि भने प्रवर्धनात्मक तथा संरचनात्मक शैक्षिक गतिविधि सञ्चालन गर्न विद्यालयले निर्देशन दिएको छ। यस अवधिमा शैक्षिक सत्रको कार्ययोजना, वार्षिक कार्यतालिका तथा शैक्षिक योजना तयार पार्ने, विद्यालय सुधार योजना निर्माण तथा अदावधि गर्ने कार्य भनिएको छ। यसैगरी शिक्षकको पेसागत क्षमता अभिवृद्धि तथा विद्यार्थीको सिकाइ उपलब्धि सुधार सम्बन्धी योजना तयार पार्न पनि निर्देशन दिएको छ। शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने सरकारी निर्णय अनुसार विद्यालयले आफ्नो शैक्षिक कार्यक्रम सोही अनुरूप तयारी गरी कार्यान्वयन गर्न केन्द्रले आह्वान गरेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य पुनः वृद्धि गरेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा उतार चढाव भइरहेको उल्लेख गर्दै निगमले मूल्य वृद्धि गरेको छ। निगमले आज 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेल, खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य बढाएको छ। निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 17, डिजेल मट्टीतेलमा प्रति लिटर 25-25 रुपियाँका दरले वृद्धि गरेको छ। यस्तै खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 100 रुपियाँको दरले वृद्धि गरेको छ। निगमका अनुसार हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 6 का दरले वृद्धि गरेको छ। नयाँ मूल्य सूची अनुसार अब काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 219 पुगेको छ। त्यसैगरी डिजेल र मट्टीतेल प्रति लिटर 207 पुगेको छ। खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 2010 रुपियाँ पुगेको छ। यस्तै हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 257 रुपियाँ कायम गरिएको छ। सरकारले भन्सार महसुल र पूर्वाधार विकास करको नाममा उठाउँदै आएको शुल्कमा 50% छुट दिए पनि घाटा कम नभएपछि मूल्य बढाउनु परेको दावी गरेको छ। आजको मूल्य वृद्धिपछि पनि निगमलाई मासिक रूपमा करिब 7 अर्ब 81 करोड रुपियाँ घाटा हुने निगमले दावी गरेको छ। उता बुधबार 7 बजेतिर देवकुमार नेङमाङले आफ्ना दुई छोरा फोन गरे। सुमित र सिजन दिउँसोदेखि घरमा थिएनन्। साँझ खाना पकाउने बेलासम्म पनि आइपुगेनन्। साँझ 7 बजेतिर फोन गरेर खाना पकाउन छिटो आऊ भनेको थिएँ, आधा घन्टा जतिमा आउँछु भनेका थिए। तिमीहरू अब यत्तिकै राति हराउला भने उनीहरूले आइहाल्छु एकछिनमा भनेका थिए। बिहिबार दिउँसो जाहेरी दिन जिल्ला प्रहरी परिसर ललितपुर पुगेका देवकुमारले सम्झे, तर एकछिनमा घटना भयो। सुमित र सिजनलाई नै अस्पतालमा लगेको छ भन्ने खबर आयो। देवकुमार हतार हतार छोराहरूलाई लगिएको गएको बीएनसी अस्पतालमा पुगे। पालै पालो छोराहरूको बेड हेरे, आँखा उघार्न खोजे, तर दुवैजना जीवित भेटेनन्। हाम्रो दुई भाइ छोरा हुन्, छोरी छैनन्। अब श्रीमती र म मात्रै जीवित रह्यौँ, देवकुमारले बिलौना गरे। 33 वर्षका सुमित र 25 वर्षका सिजनको शव अस्पतालमै रहेको छ। पोस्टमार्टम गर्न आमालाई कुरिरहेका छन्। आमा बेलायतमा छिन्। आमा फर्किएपछि मात्र पोस्टमार्टम गर्ने परिवारले सल्लाह दिएको छ। बुधबार दिन छेडभरमै नेङमाङ परिवारले काली लाग्दो त्रासदी भोग्नु पर्यो। झापाको कमल गाउँपालिका 6 को नेङमाङ परिवार ललितपुरको इमाडोलमा बस्दछ। इमाडोलमा पनि उनीहरूको घर रहेको छ। त्यस दिन सुमित र सिजनलाई दुईजना साथी पनि आएका थिए। दिउँसो काका नाता पर्ने बसन्त नेङमाङसहित मंगल बजारतिर निस्किएका थिए। पाटन दरबार क्षेत्र घुमफिर गर्दै थिए। सुमितले त्यही क्रममा एकजना साथीलाई टेलिफोन गरे। आफूले कल गरेको व्यक्ति भन्ठानेर कुरा गरे, तर त्यो फोन अर्कैलाई पुगेछ। नम्बर गलत डायल भएछ। सुमितले गरेको फोन ललितपुर महानगरपालिका 9 भोलढोडाका 32 वर्षीय सञ्जीव नेपालीको मोबाइलमा पुग्छ। सुमित र सञ्जीव यसअघि चिनजान भेटघाट थिएन। पहिलो पटक कुरा भइरहे पनि उनीहरू टेलिफोनमै बाजाबाज भयो। तर अर्कैलाई फोन लागेको थाहा पाएपछि सुमितले फोन काटे। सुमितले फोन काटेपछि सञ्जीवले फोन गर्न थाले। त्यसपछि उनीहरूको विवाद बढ्दै गयो। अभद्र कुरा हुन थाल्यो। सुमितले फोन काट्थे, सञ्जीव पटक पटक फोन गरिरहन्थे। त कहाँ छस् भन्छस्। उताबाट सञ्जीवले सुमितले म मंगलबजारमै छु भन्दथे। यसै गरी गरी उनीहरूको झगडा बढ्दै जाँदा उनीहरूमाथि यस्तो आक्रमण भएको र उनीहरूको ज्यान नै जान परेको स्थिति आएको छ। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई पदमुक्त गर्नुभएको छ। सत्तारूढ दल रासपाको सिफारिस अनुसार प्रधानमन्त्रीले श्रम मन्त्रीलाई पदमुक्त गर्नुभएको छ।